नमस्कार दर्शकवृन्द, स्वागत छ। आजको भिडियोमा हामी सोफ्रामाइसिन स्किन क्रिमको बारेमा हेरौँ। सोफ्रामाइसिन भनेको हाम्रो ब्रान्ड नेम हो। यो कम्पनी अनुसार फरक फरक नाम हुने गर्छ भने यसको मेन औषधिको जेनेरिक नेम फ्रामाइसेटिन स्किन क्रिम हो। फ्रामाइसेटिन स्किन क्रिम यो एउटा एन्टिबायोटिक मेडिसिन हो। एमाइनो ग्लाइकोसाइड ग्रुपको एउटा एन्टिबायोटिक मेडिसिन हो। हामीले यसलाई कस्तो अवस्थामा युज गर्ने हैन, यसले चाहिँ के के साइड इफेक्टहरू गर्छ, कस्तो कस्तो अवस्थामा युज नगर्ने भनेर हामीले आज यसको बारेमा हेर्छौँ है त। यो चाहिँ एउटा टपिकल्ली युज गर्नुपर्ने मेडिसिन हो हैन। हामीले यसलाई एक्सटर्नल्ली रूपमा मात्रै युज गर्नुपर्छ, जस्तै हाम्रो मुखभित्र, आँखाभित्र युज गर्न चाहिँ हुँदैन। यसको युजेसहरू हेरौँ है त। यसको युजेस जस्तै वुन्ड इन्फेक्सन भयो भने हामीले युज गर्न सकिन्छ, घाउहरू भइरहेको छ भने पनि हामीले यसलाई लगाउन सकिन्छ हैन। सोफ्रामाइसिन क्रिम हामीले युज गर्न सकिन्छ। त्यस्तै इन्जुरी हैन, इन्जुरी हाम्रो घाउ चोटपटकहरू लागिरहेर घाउहरू बनेको छ भर्खरै मात्रै भने पनि हामीले युज गर्न सकिन्छ। त्यस्तै माइनर बर्न हैन, एकदम हल्का हाम्रो पोलेको छ केही आगोले अथवा कुनै पनि तातो पानीहरूको सामान्यतया पोलेकोमा पनि हामीले युज गर्न सकिन्छ। त्यस्तै ब्याक्टेरियल स्किन इन्फेक्सन हैन, अब ब्याक्टेरियाहरूको कारणले गर्दा छालामा कुनै इन्फेक्सनहरू भइरहेको छ, जस्तै रातो रातो डामहरू आउने, यस्तो पिम्पलहरू पनि आएको छ भने पनि हामीले सामान्यतया यसलाई युज गर्न सकिन्छ है त। सामान्यतया पिम्पलहरू जस्तो एक्नीहरू हैन, रातो रातो हुने। त्यस्तै इन्फेक्टेड कटहरू भइरहेको छ हैन, त्यस्तो अब घाउहरू यस्तो इन्फेक्सन भइरहेको छ घाउहरूमा काटेकोमा भने पनि हामीले यसलाई युज गर्न सकिन्छ। यस्तो विभिन्न खालका समस्याहरूमा हामीले सोफ्रामाइसिन क्रिमको युज गर्न सकिन्छ। जस्तै एक्सटर्नल इयर इन्फेक्सन हैन, हाम्रो कानहरूको पनि बाहिरी भागहरूमा पाकेको छ, बाहिरी भागमा घाउहरू भएको छ भने त्यस्तो अवस्थामा पनि हामीले यसलाई युज गर्न सकिन्छ सोफ्रामाइसिनलाई। र हामीले भित्र पाकेको छ भने युज गर्न मिल्दैन कानको हैन, बाहिरपट्टि पाकेको छ भने हामीले सोफ्रामाइसिन युज गर्न सकिन्छ। त्यस्तै हेयर फोलिकल इन्फेक्सन हैन, हाम्रो कपालमा पनि यस्तो इन्फेक्सनहरू भइरहेको छ, मसिना दानाहरू आइरहेको छ कि पाकिरहेको छ भने त्यस्तो अवस्थामा पनि हामीले सोफ्रामाइसिन स्किन क्रिमको युज गर्न सकिन्छ है त। सोफ्रामाइसिन युज क्रिम एकदम राम्रो मानिन्छ। त्यस्तै हाम्रो अब प्रिकसन के के कुरामा हामीले सावधानी अपनाउने त भन्दा हामीले माउथहरू मुखभित्र यो लगाउन मिल्दैन, हामीले पहिल्यै पनि भनिसक्यौँ। यो चाहिँ एउटा एक्सटर्नल्ली युज हो हैन। अब नोज भयो, आई भयो हैन, नाकहरू आँखाहरूमा पनि सामान्यतया हामीले यसलाई युज गर्न मिल्दैन है, त्यो बाहिरी रूपमा मात्र युज गर्ने हो। त्यस भएर आजको भिडियोमा तपाईँहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। हवस् त, धन्यवाद।